ढोका ढकढका हो भने त्यो गलत हो, कफीमा रक्सी हाल्दा पनि त्यो गलत हो। किन हाले रक्सी? रक्सी खाएपछि केटी झ्याप हुन्छ अनि राति लगेर कतै लगेर त्यही होइन गर्न खोजे। न त कफी खान्छु भन्ने मान्छेलाई रक्सी यत्रो खाना हाल्नु, खाने मान्छेलाई खुवाइदिए नि, रक्सी खान्छ नि खान्छ नि।
त्यही त नि।
तर न यदि एलिना चौहानले कफी माग्यो भने त्यहाँ रक्सी मिसाएको छ भने होइन, रक्सी मिसाउने मान्छेको चाहिँ होइन गाला फुट्ने र बङ्गारा झर्ने गरेर हाल्नुपर्छ। आयोजकले बोलाउने एलिनालाई, एलिना जाने आयोजकले बोलाएर त्यहाँ अमेरिकाको भिसा लायो, त्यहाँ लाखौँको कमाइ भयो।
अनि तपाईँ
अनि हामी चाहिँ यत्रो खाना बोल्नु भने के पहिला भिडियोमा चाहिँ पुरा त्यो खाएको उको रमाइलो हुन्जेलसम्म यस्तो राम्रो उस्तो राम्रो, त्यो कला लम्सालीको बिरामी हुँदा पनि आयोजकै सपोर्ट। अनि जब पछि त्यो अर्को एउटा प्रोग्राममा जानलाई कति 3.5 लाख कति लियो रे के लियो भनेपछि अनि यसपछि एलिना चौहानले बोल्नु यो पनि गलत हो।
भित्री कुरो तपाईँलाई थाहा छैन?
मजाले थाहा छ, थाहा छ, भन्दिनँ म, किन भन्नु, म किन भन्छु?
थाहा छ? आज खुलेर बोलिदिनुहोस् त्यसो भए। किन भन्नु न, खुलेर बोलिदिनुहोस् कि।
आयोजकले मलाई बोलाएको थियो अमेरिकामा,
गलत त दुवै रहेछन्, आयोजक पनि एलिना पनि होइन?
त्यही हो, दुईतिरबाट गाली खाउँ न, फसिहाल्यो इन्टरभ्यूमा।
होइन।
आयोजकहरूले ए हामीलाई रक्सीमा चियामा रक्सी मिसायो भन्ने जयकिशनले भनेर उनीहरूले कमेन्ट हान्छन् मलाई फेक आइडीबाट। ढोका ढोका हामी ढोका ढकढाउनु जानु नपाउने, यहाँ लाखौँ करोडौँ खर्च गरेर तैँले ढकढाउनु पर्ने। आयोजकको मात्रै सपोर्ट लिँदैन पनि सक्छु अथवा एलिनाको मात्रै सपोर्ट लिँदैन पनि सक्छु। मान्छेले बोलेर के हुन्छ भन्छ नि, बोलेर धेरै थोक हुन्छ क्या। नत्र मलाई होइन मेसेन्जरमा हजारौँ मेसेज आउँदैन थियो क्या यो बारेमा बोल भनेर। राम्रो व्यवहार गर्थे, एकदमै एकदमै राम्रो व्यवहार गर्थे, कान्छो ज्वाइँ बनाएको थियो।
आयोजकले ए कान्छो ज्वाइँ है।
मेरो कुनै कुनै म्याटरमा उसले पनि मलाई सहयोग गरे भए अथवा के गरे भए, मेरो बारेमा बोले भए म फेरि एलिना चौहानको बारेमा बोल्थेँ।
नै बोल्नै नमिल्ने कुरा हो भने चाहिँ नबोल्नुहोस् होइन, यदि बोल्न मिल्छ भने बोलिदिनुहोस्।
म यो साइबर सेनाबाट वाक्क भइसकेँ कि म यो एउटाको बारेमा बोलेर उसको बारेमा यो तर मैले नबोलेर पनि धेरै चिज बोलिदिइसकेको छु क्या।
ए त्यस्तो महान काम
पहिलो कुरो ऊ गायिका हो ज्योति मगर होइन, उसलाई के अरे त्यो सगरमाथा चढ्न जा अथवा कताबाट हामफाल भन्ने भनेर मात्र साहसी हुँदैन क्या। ज्योति मगर भनेको होइन एउटा कलाकार हो होइन, तर राष्ट्रलाई परेको बेलामा बोल्ने मान्छे हो। त्यो कारणले मैले साहसी भन्छु। अरू मान्छे कुनामा, घरको कुनामा लुकेर बसिरहेको हुन्छ, यदि देशलाई केही अप्ठ्यारो परिस्थिति आयो भने होइन बोल्न सक्ने मान्छे ज्योति मगर हो।
उहाँले जिम्मा त लिनुभएको होइन, होइन?
कसले कसो जिम्मा लिन सक्छ?
त्यही त।
घरको बाबुआमाले छोराछोरीको जिम्मा लिँदैन, अहिले छोराछोरीले बाबुआमाको जिम्मा लिँदैन भने होइन कलाकार भएर कसले कसो जिम्मा लिने? तर यो केसमा अमेरिकावाला केसमा चाहिँ मैले थाहा पाएको चाहिँ कसरी भने
तर धेरैजनाले चाहिँ
टिकटकमा भएन, मेरो एकजना साथी हुनुहुन्छ सुरेश दर्पण पोखरेल, उहाँ अमेरिकामै हुनुहुन्छ, पहिलाको पत्रकार नेपालको, फिल्म पनि बनाउनु भएको छ, डाइरेक्टर।
फिल्ममै बनाउनु भएको
उसको फर्स्ट फिल्ममै मैले लेखाएको हो निसाना, निखिल उप्रेती प्रोड्युसर, सुरेश दर्पण पोखरेल डाइरेक्टर, म कलाकार प्लस राइटर थिएँ।
ए निशाना अर्का घर घरमा चाहिँ गएर चाहिँ खाना खुवाउनेदेखि लिएर होइन,
त्यो त कलाकारलाई गरेको रेस्पेक्ट होला यार, यतिकै नै बोल्नुहुन्न हामीले।
अनि अरूलाई बोलाएर कलाकार देखाइदिने।
म युरोप जाँदाखेरि 12-15वटा देश कतिवटा घुमेँ होइन, अथवा मलेसिया जाउँ अथवा युए जाउँ, जहाँसुकै जाउँ क्या, मैले पनि अहिलेसम्म कहीँ होटलमा भात खाएको छैन।
ए घरमै खानु भएको छ।
सबले बोलाउँछन् माया गरेर, जयकिशन बस्ने त हाम्रो घरमा भन्ने, उहाँहरूलाई पनि एउटा आफूलाई मन परिरहेको कलाकार देख्दाखेरि होइन घरमा लगेर खुवाउँ ऊ गरौँ भन्ने हुन्छ नि त। अझ केटी कलाकारहरूलाई धेरै फाइदा छ, गिफ्ट पनि पाउँछन् फेरि।
पाउँछ। यति बेला हामी माझमा हुनुहुन्छ धेरैजनाले चिन्नुभएको नायक जयकिशन बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
सम्पूर्ण मिडियालाई तथा दर्शकवृन्दहरूलाई नमस्ते।
जय सर आराम त हुनुहुन्छ?
एकदम ठिक छु
के भयो भेटघाट हुनै छाड्यो त?
म। अहिले 5-7 महिनादेखि अलिकति सामाजिक सञ्जालबाट अलिकति टाढा टाढा हुन खोजिरहेको छु होइन,
किन जय सर, हामीले के गर्यौँ तपाईँलाई चाहिँ तपाईँ टाढिनु पर्ने चाहिँ?
केही गरेर त होइन, त्यतिकै आफै। फेरि ऊ पनि भयो मेरो अलिकति बाध्यता के भयो भने, बाध्यता भनेको कस्तो भने अब एक महिना छोरो बिरामी हस्पिटलमै बास, छोरो डिस्चार्ज भयो, म आफै बिरामी, मेरो 3टा अपरेसन, एक महिना त्यो भइहाल्यो, 2 महिना, 2 महिना घरमै रेस्ट गर्ने 4 महिना, एक महिना टिकटक लाइभ भएँ 5 महिना।
ए तपाईँलाई बाध्यता पनि आइलाग्यो। ए हजुर।
त्यसपछि अब आउँ कि भन्ने सोचे जेनजी आन्दोलन सुरु भयो होइन, अनि यसो गर्दाखेरि 6-8 महिना यत्तिकै बितेर गएछ होइन। समय पनि कति चाँडै बित्दो रहेछ होइन, यसरी थाहा हुन्छ होइन। सामाजिक सञ्जालबाट टाढा हुन खोजेको त होइन होइन, तर पहिला जस्तो होइन यो जे पायो त्यही चिजमा के बोलिरहनु होइन, कसैको बारेमा बोल्यो, कसैलाई सपोर्ट गर्यो अथवा कुनै फिल्मको प्रचार गर्यो होइन, जसलाई जे गर्यो कसैले बाल मतलब दिँदैनन् होइन, हामी मात्रै त्यो घाँटी फुल्ने गरी किन परिरहनु भनेर।
ए होइन, जेनजी आन्दोलनको बेला त धेरै कलाकारले बोल्नुभयो, स्ट्याटस पनि लेख्नुभयो होइन, तपाईँ चाहिँ किन मौन बस्नुभयो?
जेनजी आन्दोलनमा, जेनजी आन्दोलनको मैले 23 र 24 गतिको लाइभ मेरो टिकटकमा गरेर मेरो टिकटकै उडाइदियो यार।
हजुर। ए लाइभ गर्नुभएको थियो?
म त अरूले बोल्यो मात्र, म त फिल्डमा थिएँ, अनि म मात्र हो र मेरो छोरो र छोरीलाई लिएर जानुी बस्ने त प्रवीण बस्ने त ओरिजिनल जेनजी हो नि त।
तपाईँ जानुभएको थियो अरे? ए
म मिडियाको रूपमा गएको थिएँ, उनीहरू तिमीहरू जेनजी हो, तिमीहरूको आन्दोलन हिँड भनेर मैले लिएर गएको थिएँ कि, धन्न केही भएन।
ए जानु त भएको रहेछ होइन?
अनि त्यत्रो टिकटकमा भिडियोहरू भाइरल छ त। मेरो टिकटक लाइभ गर्दा 23 बजे लाइभ गरे भएर मेरो लाइभको अप्सनै काट्दियो, बल्ल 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 फिर्ता लिएर आएँ होइन। तर अहिले आएर चाहिँ त्यो जेनजी आन्दोलनमा बेकारमा गइएछ, बेकारमा सपोर्ट गरेछ भन्ने चाहिँ अहिले आएर लागिरहेछ। किनभने होइन पशु त भइरहेछ त, जुन जोगी आयो भने कान चिरे, हात्ती आयो हात्ती आयो फुस्सा, यत्रो दर्जनौँ युवाहरूले बलिदानी दिए, लास्टमा त्यही सीमित मान्छे मन्त्रीमण्डलमा गए।
किन पछुतो भयो तपाईँलाई अहिले आएर?
अनि कोही कोही मान्छेहरू हामी हौ ओरिजिनल जेनजी भन्दै होइन मन्त्री बनाउँदै हिँडेर ठेक्का पट्टा मिलाएर 3 महिनामा अरबपति बनिसके। यदि मेरो छोरी मेरो छोरो आन्दोलनमा जाँदाखेरि उनीहरू त होइन बिहानदेखि बेलुकासम्म थियो, आर्मीहरू आउन्जेलसम्म गो ब्याक आर्मी भनेर बसिरहेको थियो, जानी बस्ने ब्रबी बस्ने, त्यहाँ ड्याङ गोली लगायो भए कसले यसो क्षतिपूर्ति दिन्थ्यो होइन?
त्यत्रोजनाको मृत्यु भयो हेर्नुहोस् त, 72-73 जनाको मृत्यु भयो,
अनि 80-85 जना नागिसक्यो, तर त्यत्रोजना मान्छे मरेर यो सरकार बन्यो अन्तरिम सरकार, तर गर्यो के त?
थुप्रै घाइते हुनुभएको छ।
जेनजी आन्दोलनको मुख्य माग भ्रष्टाचारीलाई कारवाही, खै
खै त पक्राउ गर्न सकेको छैन अहिले।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव बन्यो खै? अनि बेकारा गइएछ जस्तो लागेन। टिकटकमा लाइभ बसेर आनन्दले पैसा अलिअलि भयो भने आइरहेको थियो, केटालाई गिफ्ट त त्यति आउँदैन, त्यही पनि होइन जयकिशनलाई नि माया गर्ने मान्छे धेरै थिए। मेरो टिकटकको लाइभै उड्यो यही जेनजी आन्दोलनलाई सपोर्ट गर्दा होइन। तर जेनजी आन्दोलनलाई टेकेर जुन अहिले मन्त्री बने, प्रधानमन्त्री बने, के के बने होइन, अहिले के अरे हामी ओरिजिनल जेनजी भन्दै अफिसियल जेनजी, हामी जेनजीको नेता र यत्राको नेता सबै अल नेपालमा जेनजीहरू आएको थिए होइन। तर केही सीमित 10-12 जना मान्छे होइन त्यहाँ मन्त्री बनाउन हिँडिरहेछन्, ठेक्का पट्टा मिलाउन, राजदूत मिलाउन, अरबपति भइसक्यो भने।
ए
अनि हामी ओ साँच्चीकै नागरिकहरू जनताहरू चाहिँ हामी मर्न जाने होइन, सबै चिज छोडेर। अनि त्यो फाइदा उठाउनेहरू चाहिँ होइन
फाइदा चाहिँ कसले कसले उठायो, कसले उठाए होइन?
सबैले उठायो, सबैले उठाएर सबैले।
कस्तो एमाले काङ्ग्रेस सबैजना राजसभा सबैजनाले उठाए,
यिनीहरू त अहिले साइड लाइनमा लागिरहेछ नि। अहिले नयाँ सरकारको कुरा गर्दैछु म, पुराना पार्टीहरूले गलत गर्यो भनेर त्यत्रो आन्दोलन भयो होइन, नयाँ सरकार गठन भयो, तर नयाँ सरकार त झन् पहिलाको भन्दा कहिले निस्किन लागिरहेछ क्या
त्यही त नयाँ तर जेनजीले नै माग गरेको सरकार हो यो त होइन?
हो। तर
तर खै त जेनजीले माग गरेको अनुसार त माग त पुरा गर्न सकेनन् अहिलेको सरकारले।
तिमीहरूले मेरो योभन्दा अगाडिको भिडियो हेरेर हुन्छ, मैले इन्टरभ्यूमा भनिसकेको छु कि नेपालमा जो पनि के पहिला देश बनाउँछु भनेर आउँछन्, लास्टमा आफै बनेर जान्छन् कि, दुर्भाग्य त्यो।
तर सुशीला कार्कीजीले भन्नुभएको थियो नि रवि लामिछानेलाई चाहिँ ए यस पुरै घुमाएको छ घुमाएको छ घुमाएको छ, सबै ठाउँ घुमाउन पाइन्छ, रविले यस्तो अन्याय गर्ने रविलाई होइन, न्याय दिनु पर्दैन, किन लखेट्या ठाउँ ठाउँ किन राख्या भनेर भन्नुभएको थियो पहिला चाहिँ अगाडि।
त्यो पहिला प्रधानमन्त्री हुनुभन्दा अगाडि
अहिले प्रधानमन्त्री भइसकेपछि अह छोड्ने होइन भन्नुहुन्छ।
छोड्नु हुँदैन भन्छ
ल हेर्नुहोस् त,
उहाँले। हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले त पहिला त प्रधानमन्त्री हुनुभन्दा अगाडि त भ्रष्टाचारीलाई कारवाही गर्ने हो भने 5 दिन भए पुग्छ भनेको थियो नि, त्यो पनि छ त।
खोइ त 2 महिना भइसक्यो अहिलेसम्म काम गरेर देखिँदैन।
अनि त्यही भएर यो बारेमा कुरै नगर्नु, झन् कानै चिर्या हो, कानै चिर्या हो।
भने जुन जोगी आए पनि कानै चिरेका रहेछ।
सबै देश बनाउँछु भनेर आउँछन्, आफै बनेर जान्छन्, आफ्नो 7000 पुस्तालाई पुग्ने सम्पत्ति कमाउँछन्, गर्लफ्रेन्डहरूलाई खलकहरूलाई पनि पुग्ने सम्पत्ति कमाउँछन्, बोयफ्रेन्डहरूलाई पुग्ने सम्पत्ति पनि कमाउँछन् 7000 पुस्तालाई। त्यही भएर होइन यो कुराहरू झन् टाउको दुख्छ होइन, बरु यो कुरा नहरू, अरू नै कुराहरू
यति बेला सामाजिक सञ्जालमा चाहिँ धेरैजनाले बोलिसक्नु भएको छ होइन, तर तपाईँले चाहिँ बोल्नु भएको छैन।
के बारेमा
एलिना चौहान, ज्योति मगर होइन, नीति शाह, धेरैजनाको अहिले यति बेला चाहिँ कन्ट्रोभर्सीमा फसिराख्नु भएको छ उहाँहरू होइन। तपाईँले त एलिना चौहानको बारेमा पहिला त बोल्नु भएको थियो होइन, अहिले बिचमा आएर चाहिँ तपाईँ बोल्नु भएन। यो एलिना चौहानको बारेमा अस्ति पनि बोल्दिनँ बोल्दिनँ भन्नुहुन्थ्यो, आज पनि नभन्नुहोस् है, आज तपाईँ बोल्नै पर्छ जय सर। भन्नुहोस्, आजै एलिना चौहानले जुन अहिलेसम्म चाहिँ जुन अमेरिकामा जुन प्रोग्राम भयो, आयोजकले जस्तो बिहेभ देखाए होइन, सबै कुराहरू आइसकेको छ। उहाँले रजत प्रधान अङ्कलकोमा गएर पनि इन्टरभ्यू दिइसक्नु भएको छ होइन। ज्योति मगरले पनि स्ट्याटस लेख्नु भएको छ, उहाँको साथी सिर्जु अधिकारीले पनि लेख्नु भएको छ। ज्योति मगरको नै उसो के अरे हाम्रो एकजना हुनुहुन्छ, उहाँको चाहिँ गायिका चाहिँ तपाईँले पनि एलिना चौहानको बेलामा चाहिँ विवादमा पर्नु भएको थियो नि, कला लम्साल, उहाँको साथीले पनि बोल्नुभयो होइन। यत्रो घटनाहरू आयो, यत्रो भयो होइन, तपाईँ बोल्नु भएन, आज बोलिदिनुहोस् एलिना चौहानको चाहिँ त्यो विवादलाई लिएर तपाईँ के भन्नुहुन्छ?
म यही बोल्नै पर्छ भनेर पनि अफिसतिर नआइरहेको खासमा चाहिँ, किनभने होइन यस्तो चिजमा बोलेर केही फाइदा छैन क्या। कसै मैले अहिले सुरुमै भने नि त, म यो अहिले यो इन्टरभ्यू अलिकति एभोइड गरिदिरहेको कारण नै त्यही हो क्या। कसैको ए को सपोर्ट ल्यायो भने बी रिसाउँछ, बीको सपोर्ट ल्यायो भने सी रिसाउँछ, सीको सपोर्ट ल्यायो भने डी रिसाउँछ होइन। बेकार किन सोचो भइरहनु क्या, त्यो कारणले हुन्छ होइन। अनि अहिले म अलिकति मिडिया अनुसार म भागिहाल्छु कि, किनभने होइन डराउने भन्दा नि यो बेकारमा किन बोल्नु खोज्नु लाग्छ कि।
तपाईँ डराउँदै हुनुहुन्छ मिडियादेखि होइन?
जस्तै अब अहिलेको मलाई भेटेको सोध्ने प्रश्न एउटा एक त कि मेरो हाम्रो बस्नेत परिवारको बारेमा के भयो, सोभित बस्नेत ऊ परे हो भन्छ, मैले होइन भन्छु। लास्टमा थम्बनेल चाहिँ के राखिदिन्छ, टाइटल सोभित बस्नेत र जयकिशन बस्नेतको कुट्टा कुट भनेर हालिदियो अस्ति एउटा कुनैमा हान न हान भनेर राखिदियो होइन।
होइन
अनि जस्तै अब म अफिस आएँ भने पनि होइन कि बिहान आउँछु 9 बजीभन्दा अगाडि, बिहान 5 बजी आएर आफ्नो काम सिधाएर जान्छु, कि चाहिँ राति आइदिन्छु कि म 8-9 बजेपछि, यही मिडियाहरू भेट हुन्छ भनेर हो क्या।
तर तपाईँहरूको झगडा त भयो नि होइन?
छैन हो छैन, मैले धेरै मिडियामा भनिसकेको छु, हाम्रो के
तर तपाईँहरू चाहिँ देखाउने दाँत र चपाउने दाँत त फरक पर्छ होइन? तपाईँहरू चपाइराख्नु भएको छ कि दाँत?
छैन यो यस्तो चिज अरूमा होला होइन, बस्नेत परिवारमा चाहिँ त्यस्तो हुँदैन। देखाउने दाँत एउटा, त्यो हात्तीको दाँत भन्छ नि, देखाउने दाँत एउटा, चपाउने दाँत एउटा होइन। बस्नेत भनेको होइन हाम्रो बस्नेत परिवार मात्र होइन कि सम्पूर्ण जति पनि नेपालमा बस्नेतहरू छन् नि, बस्नेतहरू देखाउने दाँत एउटा, खाने दाँत एउटा भएको कोही पनि देखाएको छैन मैले चाहिँ।
अनि सम्बन्धै बिग्रियो अरे।
हामी जे छ स्पष्ट बोल्ने मान्छे हो।
स्पष्ट बोल्ने व्यक्ति हो, तर पनि सामाजिक सञ्जालमा जुन कुराहरू आए होइन त्यो कुरालाई त नकार्न सक्दैन होइन?
तर मैले भने त होइन, त्यो आउनु त आइरहन्छ भनी त टाइटलै राखिदिन्छ सोभित बस्नेत र जयकिशन बस्नेतको कुट्टा कुट हाना हानेर। हालसालै त्यो एउटा त्यो परिवर्तन भन्ने फिल्मको टिजरको रिलिजमा गएको थिएँ, बेकार गएको जस्तो लाग्यो क्या।
ए
सोभित दाइ म सँगै थियौँ, सँगै स्टेजमा गएको छौँ, सँगै बोलेका छौँ, सँगै फर्केका छौँ क्या हामी, सँगै गयौँ, सँगै बोल्यौँ, सँगै फर्क्यौँ।
ए तर बोल्नु भएन नि त तपाईँहरू,
किन सँगै गइरहेछ भन्दैछु त, तिमीहरू फेरि त्यही ल्याएर होइन हो।
नबोलिकन जानुभयो कि के थाहा?
त्यहाँ त्यत्रो मिडियाहरू छ, त्यत्रो फिल्मकर्मीहरू छ होइन, त्यस्तो केही पनि छैन क्या। सोभित बस्नेत र मेरो कहिले पनि लाइफमा न पहिला पऱ्यो, न अब परिरहेछ, न भविष्यमा पर्छ।
अनि टाइम टाइममा चाहिँ तपाईँहरूको विवादहरू आइरहेको छ, दुई भाइको सम्बन्ध राम्रो छैन क्या हो, टिक्दैन होइन?
ठिक छ नि, अब त्यो ठिक छ, हामीलाई हराउनु दिएको छैन होइन, ठिक छ, चर्चामा भएको राम्रै हो नि त होइन। मान्छेहरू यहाँ चर्चामा आउनलाई मान्छेले कैयौँ स्क्यान्डल निकाल्छन्, फन्डा निकाल्छन् होइन, के के काण्ड निकाल्छन्। हामीलाई यतिकै दर्शकहरूको माया छ होइन। सोभित बस्नेत र जयकिशन बस्नेत फुट्यो भन्दा नि होइन, त्यो यत्रो चर्चा हुनु भनेको त माया हो क्या।
होइन तपाईँले भाइ टिकामा पनि देखा पर्नु भएन, दसैँमा पनि देखा पर्नु भएन अरे भनिसक्नु तपाईँलाई के टिकै थिएन भन्नुभएको थियो होइन?
त्यो कतिचोटि भन्नु, योपालि हाम्रो टिकै थिएन, तिहारमा हाम्रो टिकै थिएन। दसैँमा 16 गते टिका थियो, सोभित बस्नेत त्यो बेलामा अस्ट्रेलियामा थियो, ऊ आयो 18 गते, 18 गतेदेखि 27 गतेसम्म म त्यो बेला भयङ्कर बाढी पहिरो आएको थियो, याद छ होइन।
थाहा छ।
मेरो टिकटकहरूमा भिडियो हेरेको त म त होइन, के भन्छ त्यो बाढी पहिरोमा जो जो अलपत्र परिरहेछ जसले होइन, सबैसँग पैसा हुन्छ भन्ने छैन नि त।
हजुर छैन।
कति त्यहाँ खानालाई धौधौ परिरहेको थियो, कतिलाई बास थिएन होइन। उनीहरूको उद्धारमा म लगायत मेरा थुप्रै साथीहरू हामी उतातिर थियौँ।
तर धेरैजनाले त करिश्माजीलाई पनि आरोप लाउनु भयो, तपाईँकी बुहारीलाई हेर्नुहोस् त,
अनि यो अब भन्नेको मुख अब सबैलाई अब त्यो कमेन्टमा कोही चिनिँदैन हेर होइन, त्यो सबै त्यो के छ भने होइन, त्यो सबै फेक आइडीहरू हुन् क्या।
तपाईँलाई चित्त दुखेन? दुखेन?
मैले त धेरै इन्टरभ्यूमा भनिसकेँ होइन, कसले कमेन्ट गरिरहेछ भने यसो थिच्यो क्लिक गऱ्यो होइन, सबै जिरो फलोवर जिरो फलोइङ, फेसबुकमा हेऱ्यो भने प्रोफाइल लक यसो गरिरहेछ होइन।
ए
यो चिजलाई नि मैले खारेज गरिदिएँ, यो बारेमा बोल्न चाहन्न। सोभित बस्नेत भनेको मेरो दाइ मात्र होइन, हाम्रो थानकोटको पश्चिम भेग, काठमाडौँको पश्चिम भेगको जति पनि कलाकारहरू हुनुहुन्छ उनीहरूको गुरुबाउ हो, चाहे कसैले मानोस् चाहे नमानोस्।
तर यति बेला चाहिँ तपाईँहरूलाई आरोप के लागिरहेछ भन्दाखेरि जय सर, सोभित दाई र तपाईँको विवाद निकाल्नुको कारण चाहिँ अब पिआर भन्ने फिल्म लाग्दैछ, यसकै विवाद निकाल्यो भने पक्कै पनि फिल्म चल्छ भन्ने आकलन धेरैले गरे होइन?
ठिक छ त, ठिक छ, झन् राम्रो त।
के हो त्यहीको लागि तपाईँले यो विवाद निकाल्नु भयो?
हामीले त गरे होइन यो होइन। अब यो विवादले पिआरलाई फाइदा हुन्छ नि त, ठिक छ। पिआर मङ्सिर 26 गते सबले हेर्नु होला।
विज्ञापन गरिदिइहाल्नु भयो होइन?
म त किनभने यो हुँदै होइन त होइन। मैले योभन्दा अगाडि नै भनेको छु, अलिअलि होइन परिवारमा अलिअलि मनमुटाव कहिले काहीँ हुनसक्छ होइन, तर सोभित बस्नेत जयकिशन बस्नेत अब यति हामी भाइरलै छौँ कि अनि दर्शक त्यही त दर्शकहरूले त्यो चासो लिनु म त्यसलाई नराम्रो भन्दिनँ कि, त्यो हामीलाई गरेको माया हो।
नोकझोक हुन्छ। अलरेडी ब्रान्डै भइसक्नु तपाईँहरू।
तर त्यहाँ बिचमा खेल्ने केही पात्रहरू छन् क्या, त्यो हुन्छ नि कमेन्ट, मलाई त थाहा छ होइन, मेरो परिवार सबलाई थाहा छ।
त्यो पात्रहरू तपाईँ थाहा पाउनुहुन्छ? साइबर सेनाहरू हो? हो?
नयाँ साइबर सेना, नयाँ साइबर सेनाहरू, मलाई साइबर सेनाहरू धेरै पहिल्यैदेखि युज गरेर मैले सुरुमै भने नि म त्यही भएर बोल्दिनँ क्या, कसैको बारेमा बोलेर के फाइदा क्या, आफै गाली खानु छ।
ए तपाईँको कोही पनि छुट्दैन यहाँ।
अनि मलाई प्रायः मान्छेले साइबर सेना लगाइरहेको हुन्छ, कहिले पार्टीले लगाइरहेको हुन्छ, कहिले भ्रष्टाचारीहरूको झोले झाम्टे लगाइरहेको हुन्छन् होइन, त्यो लगाइरहेको हुन्छन्। अहिले हामीको
होइन तपाईँले नबोल्नु पर्ने थियो, ठिक छ, तपाईँलाई मनमा लागेको बोल्न सक्नु भएन होला, तर हामीले सोध्ने कर्तव्य हामी सोध्छौँ होइन?
त्यो त पर्छ
तर तपाईँले मनमा लागेको कुराहरू चाहिँ भन्नु होला। जस्तै अहिले सामाजिक सञ्जालमा एल्ना चौहानको कुराहरू आइरहेछ नि होइन?
जस्तो त्यसलाई एभोइड गरिदिनु खोजेँ मैले, फेरि त्यसले आयो घुमाएर।
होइन पहिला तपाईँ बोल्नु भएको थियो, पछि फेरि तपाईँ बोल्न चाहँदैन भन्नुभयो होइन? पहिला चाहिँ किन बोल्नु भएन?
होइन मैले भन्न खोजेँ होइन, अब जस्तै ल एलिनाको ल तिमीले मैले यही विषयलाई स्किप गरिदिनु होला, अन्त अन्त कुरा मोडायो हो।
हजुर अनि आज बोलिदिनुहोस् न, तपाईँलाई मनमा के लागिरहेछ?
अब यो काण्ड कहाँको? अमेरिकाको होइन।
एकदमै
अमेरिकाको आयोजकहरूले एलिना लगायत ककललाई बोलायो, प्रोग्राम गरायो होइन, फर्क्यो। अब उनीहरूको मनमुटाव के के भयो होइन, के के भयो, म किन बोल्न नचाहे भने अमेरिकाका आयोजकले नेपालबाट कलाकार झिकाए, प्रोग्राम गराए, आफ्नो नाम बनाए, दाम कमाए होला, के के गर्यो होला, आफ्नो ठाउँमा छ। एलिना चौहान लगायत अरूको तिमीले नाम लियो होइन, उनीहरू पनि गए अमेरिका घुमे। एक त पहिलो कुरो अमेरिकाको त्यो के भन्छ भिसै हतपत लाग्दैन होइन, उहाँहरूको लाग्यो, उहाँहरूलाई बधाई छ, उहाँहरू अमेरिका घुम्नुभयो, पैसा कमाउनु भयो होइन।
लाग्दैन।
अनि हामी चाहिँ लामो खाना बोल्नु भने के
ए के बोल्न नमिल्ने तपाईँहरूले चाहिँ पैसा
किन बोल्नु क्या? अब उनीहरूको जेसुकै
ए पैसाको लागि मात्रै बोलिदिन्छ है सर?
के मलाई बोलेपछि मलाई पैसा आउँछ त
हजुर, तपाईँको मोबाइलमा त आउला नि त, मोबाइल टिभीमा।
यो युट्युबमा?
हजुर।
अनि त्यो युट्युबमा यदि मैले मोबाइल टिभी चलाउनु पऱ्यो भने होइन, यस्ता एलिना फेलिना यो के अरे अमेरिकाका त्यो आयोजकहरूको मलाई जरुरी छैन।
ए
हरेक दिनमा म 50 चोटि लाइभ आइदिन सक्छु युट्युबमा होइन।
तपाईँ आफै ब्रान्ड हो।
जस्तै काण्डको यहाँ कमी छ नेपालमा, म अब होइन मोबाइल टिभीमा भिडियो नहाले एक महिना भइसक्यो।
ओहो।
अस्ति म यहाँ आउँदाखेरि ठ्याक्क विनिताहरूले भेट भइहाल्यो, हाम्रो मनिष कार्कीहरू त्यो फिल्मी बस नेपालहरू ठ्याक्कै भेट भइहाल्यो, एउटा इन्टरभ्यू लिइहालेँ, त्यो एउटा मैले अस्ति हालेँ, न त मैले मोबाइल टिभीमा पनि भिडियो हालेँ होइन। यदि मोबाइल टिभीमा मोबाइल भएन, मोबाइल टिभीबाट पैसा कमाउने हो भने होइन, हरेक यहाँ काण्डको के कमी छ, जस्तै बालेन शाहको कहिले आइरहेको हुन्छ स्ट्याटस, त्यही भएर बोलिदिन सक्छु म।
तर जय सर तपाईँ
जस्तै तिमीले एलिना भन्यौ, यहाँ यत्रो अहिले 50 कति 30-35वटा क्यामेरा त छ होइन, यो 30-35वटा क्यामेरामा बोल्नु सट्टा अब यो 35वटा क्यामेरा बोल्नु सट्टा त म मोबाइल टिभीमा सिङ्गल बोल्दै भएन, पैसा त मलाई त्यहाँबाट कमाइ हुन्छ त।
छ छ छ छ छ। पासाङ हेर्नुहोस् भयो।
अनि मैले भन्न खोजेको चाहिँ होइन, अब एलिना चौहान अमेरिका गयो, उसलाई फाइदा भयो, एलिनाहरूलाई लगेर त्यो आयोजकहरू को को थियो उनीहरूको नाम भयो, प्रोग्रामबाट फाइदा पनि भयो होला, के भयो त मलाई थाहा छैन, सबै उनीहरूको छ नि, म चाहिँ किन बिचमा बोल्नु?
नै तपाईँलाई त्यस्तो भएको छैन अमेरिका गइसकेपछि आयोजकले चाहिँ त्यस्तो कसैलाई देख्नु भएको छ गतिविधि गरेको चाहिँ?
पैसा गति यो बारेमा बोलेर म विवादित हुन चाहन्न। जस्तै म चाहिँ के भन्छु, जस्तै अब कुरा निस्किहाल्यो, अरू के भन्छु भने जस्तै एलिना चौहानले अमेरिकामा गएर त्यहाँ पुरा पार्टी सार्टी खाएको, दामी दामी खाना भने पनि भिडियो हेरेकै हो हामी सबले, त्यसमा त्यो टिकटक रिलमा भाइरलै छ होइन, त्यो बेलासम्म उनीहरू मिलिरहेको थियो।
होइन, तपाईँ जानु भएको छ नि त होइन? हो रक्सी
अनि पछि अब के के न्युमा लफडा पऱ्यो उहाँहरू जानुहोस्,
होइन, राति राति उहाँ सुतेको बेलामा ढकढक गरेर नगरेर होइन, अनि उहाँहरू जाँड खाइराख्नु भएको थियो अरे, आयोजकले म्यासेज पनि पठाउनु भएछ होइन?
त्यो गरे पनि गलत हो, त्यो गरे पनि गलत हो होइन। एलिना चौहानले त्यही बेलामा होइन लाइभ आएर भनिदिनु पर्थ्यो, भन्नु पर्दैन।
एकदमै
यदि त्यो कसैलाई विदेशमा बोलाएर विदेशमा गएपछि होइन, म पनि थुप्रै देश घुमेको छु होइन, त्यही त भन्दैछु त, विदेश म धेरै ठाउँमा गएको छु होइन, विदेश जाँदा के हुन्छ भने एउटा मनमा डर भइरहेको हुन्छ क्या, के सात समुद्र पारी गइरहेको हुन्छ होइन, त्यहाँ कोही एउटा नेपाली अनुहार मात्र देख्यो भने कति खुसी हुन्छ मलाई थाहा छ क्या।
होइन, डर पनि हुन्छ होला नि जय सर आफू।
तर होइन यस्तो बेलामा कलाकार बोलाउने, बोलाएर आएर के अरे कफीमै केमा रक्सी मिसाइदियो भने सुनेको छु मैले होइन, त्यो रक्सी मिसाइदिने अथवा होइन राति ढोका ढोकाउनु जाने केही पाइन्छ कि भनेर त्यो गरे भने चाहिँ झुन्डाउनु पर्छ।
हो हो, झुन्ड्याउनु पर्छ त्यो व्यक्तिलाई। कसलाई झुन्ड्याउने?
पऱ्यो नि त। एउटा मैले भने एउटा विदेश जाँदाखेरि एउटा नेपाली अनुहार कसैले नेपाली बोल्यो भने ओ साला दसैँ आयो भने हुन्थ्यो कि।
आयोजकलाई झुन्ड्याउने?
नेपालीहरू त्यहाँ छ भनेर कोही कलाकारहरू उनीहरूकै आश्रयमा उनीहरूमै आश्रित भएर गइरहेछ भने होइन, त्यही नेपालीहरूले होइन ढोका ढोटाउन जान्छ भने त के भन्ने अब, त्यो समाएर ठोक्नुपर्छ क्या। तर होइन त्यो चिज पहिले एलिनाले लाइभ गरेर भन्नु पर्थ्यो। अरू जस्तो कलाकार होइन नि त एलिना, ऊ त होइन स्ट्रङ के के छ त्यो उसलाई आफूलाई थाहा होला होइन, तर हामीले बाहिरबाट हेर्दा त स्ट्रङै देख्छौँ नि त।
स्ट्रङ।
उसले त्यो बेला लाइभ आएर बोल्नु पर्थ्यो। अनि अहिले सबै झगडा परेपछि यो कुरालाई आएर यत्रो हुन्छ, यत्रो पनि हुँदैन, के पनि हुँदैन, थाहा छैन हामीलाई यत्रा मतलब भने क्या, बरु यो कुरै नअरू क्या, अरू कुराहरू न, देशको बारेमा कुराहरू।
के कुरामा चाहिँ विवादमा आएछ, के कुरा मिलेन सर? होइन हुन्छ, ठिक छ, कुरा गरौँला होइन।
मैले भने एलिना चौहानले पैसा कमाउने, आयोजकले पैसा कमाउने, उनीहरू घुम्ने, अनि हामी यत्रो खाना बोल्ने भने क्या।
फेरि ज्योति मगरसँग चाहिँ के हो त त्यो? फेरि ज्योति मगरले त धेरै सपोर्ट गर्नुहुँदो रहेछ एलिना चौहानलाई होइन, जहिले पनि साथ दिइराख्नु भएको हुन्छ।
ज्योति मगरको के भयो थाहा छैन मलाई।
अनि उहाँले गरेका जति पनि
ठिक छ त, एकअर्कालाई साथ दिएको राम्रो हो त। मलाई ज्योति मगरको कुरा छ भने मेरो एकदमै राम्रो मिल्ने साथी हो, मलाई मनपर्ने मान्छे हो।
साथ
र होइन ज्योति मगर पनि एउटा निडर मान्छे हो होइन, जे मनमा लागेको छ होइन त्यो चिज बोल्ने मान्छे हो, चाहे उसले गाली खाओस् चाहे ताली पाओस् होइन, म जस्तै मान्छे हो ज्योति मगर पनि होइन। उसले चाहिँ होइन कोही आफ्नो साथी छ भने होइन यसलाई कहाँ च्याप्नुपर्छ अर्कोलाई पाखा फाल्नुपर्छ भन्ने मान्छे होइन, उसलाई जे लाग्छ सही बोल्ने मान्छे हो क्या ज्योति मगर। ज्योति मगरको बारेमा भन्छौँ भने मेरो धारणा चाहिँ ज्योति मगरको बारेमा त्यो छ, एकदम निडर निष्कपट कप्टी नभएको क्या त्यो मान्छे चाहिँ ज्योति मगर हो। यो बारेमा चाहिँ के आएको छ ज्योति मगरले के भने मैले हेरेँ
होइन, उहाँले त भन्नुभएको थियो नि त अमेरिकाको टुरको बारेमा चाहिँ जुन विनोद अधिकारी एलिनाजीले जुन गाली खाने चाहिँ हामी भन्नुभएको थियो कि उहाँले चाहिँ होइन, बुझ्नुभयो नि हजुरले आरोप प्रत्यारोपमा बोलिसक्नु भएको छ उहाँले।
उसले नि भनिसक्यो हो, ठिकै भनेछ। मैले यतिकै भने नि त ज्योति मगर ठिक छ भनेर हो त।
तर उहाँले त
उनीहरू दुईजनाको रमाइलो, उनीहरू दुई टिमको, अनि अरू आएर बिचमा आएर किन गाली खानु, किन बोल्नु क्या, मेरो भनाइ चाहिँ त्यो। अब यसमा गल्ती कसको हो के हो मलाई थाहा छैन, मैले नि अलिअलि हेर्नु चाहिँ हेरेको छु।
उहाँले के भन्नुभएको रहेछ, हामी ठाउँमा बोल्छौँ, हामी ठाउँमा लड्छौँ, सो कल मिडियाबाजी गर्दैनौँ, keep that mind stupid people लेख्नु भएको रहेछ के।
कसलाई, एलिनालाई
एल्लालाई
मैले हेरेको छैन है, फेरि मलाई थाहा छैन फेरि।
हेर्नु भएको छ नि तपाईँले, यस्तो भन्नुभएको रहेछ होइन, हामी ठाउँमा बोल्छौँ भन्नुभएको रहेछ।
हो त ठाउँमा बोल्ने त को ठाउँमा किन बोल्नु त, सही भनेको ज्योति मगरले
ए तर उहाँले त धेरैजना लफडा पनि परेको रहेछ उहाँसँग चाहिँ होइन।
भने मतलब त्यो एलिनालाई डायलग हाने ऊ होला, एलिना चौहानले ऊ भनेको थियो होला नि त, कसैले मेरो सपोर्टमा बोलेन ऊ भनेर भनेको थियो, मैले यतिकै अन्दाज लगाइदिएँ फेरि त्यही होला।
हो हो
म एउटा कुरो यस्तो चिजमा म आजकल पर्नै जान्नँ कि, म अब जस्तै त्यही आयोजकले मलाई बोलायो त हजुर भनेर म नमस्ते गरेर जान्थेँ। म त अमेरिकाको भिसा लाग्नु यहाँ हो यार, पहिला मैले ग्रिन कार्ड लिने बेला मेरो लगभग 15-16 लाख खर्च भएको छ यार।
हो 15-16 लाख है।
अनि दिनेश शर्मा, जयकिशन बस्नेत थुप्रै त्यो बेला धेरै कलाकारको एकै दिन आयो क्या ग्रिन कार्ड, म मात्र नगएको, म नेपालमै बस्छु भनेर जा भाग्य विदेश जान्न भनेर, किनभने म युरोप पनि धेरै 10-12 कन्ट्री घुमिसकेको मान्छे, म कहीँ पनि टिक्न सकिनँ क्या विदेशमा।
ए अँ
म खै के हो के हो, अरू मान्छेहरू होमसिक हुन्छ भन्छ, म चाहिँ कन्ट्री सिक छु क्या, जहाँ गए पनि होइन मलाई एक महिना मात्र कट्यो भने होइन कहिले नेपाल जाउँ कहिले नेपाल पुग्नु हुने भइहाल्छ क्या।
तर एउटा कुरा चाहिँ एलिनाजीले चाहिँ के लेख्नु भएको रहेछ भने मलाई हाँसो पनि लाग्यो होइन।
के
यो त्यो ज्योति दिदीलाई मेरो कुरा जोडेर कसैले केही नलेख्नुहोस् है, उहाँ जस्ती इमान्दार, साहसी, समझदारी र बुद्धिमानी नारी अरू जन्मेकै छैनन्, उहाँले मेरो जिम्मा लिनुभएको होइन लेख्नु भएको रहेछ होइन। साहसी भन्नुभएको छ के।
ज्योति मगर हो साहसी हो, म साहसी नै मान्छु उसलाई।
हजुर हो र, कस्तो महान, के महान काम गर्नुभएछ र साहसी, त्यस्तो महान काम।
ज्योति मगर साहसी मान्छे हो। पहिलो कुरो ऊ गायिका हो ज्योति मगर होइन, उसलाई के अरे त्यो सगरमाथा चढ्न जा अथवा कताबाट हामफाल भन्ने भनेर मात्र साहसी हुँदैन क्या। ज्योति मगर भनेको होइन एउटा कलाकार हो होइन, तर राष्ट्रलाई परेको बेलामा बोल्ने मान्छे हो, त्यो कारणले मैले साहसी भन्छु। अरू मान्छे कुनामा, घरको कुनामा लुकेर बसिरहेको हुन्छ, यदि देशलाई केही अप्ठ्यारो परिस्थिति आयो भने होइन बोल्न सक्ने मान्छे ज्योति मगर हो, निडर साहसी नै हो।
निडर होइन त। ए
अनि ठिक छ त, एलिनाले त्यो लेखाएर चाहिँ राम्रै लेख्यो त। त्यसो भए
उहाँले जिम्मा त लिनुभएको होइन होइन, त्यही त।
कसले कसो जिम्मा लिन सक्छ? घरको बाबुआमाले छोराछोरीको जिम्मा लिँदैन, अहिले छोराछोरीले बाबुआमाको जिम्मा लिँदैन भने होइन, कलाकार भएर कसले कसो जिम्मा लिने? तर यो केसमा, अमेरिकावाला केसमा चाहिँ मैले थाहा पाएको चाहिँ कसरी भने, टिकटकमा भएन, मेरो एकजना साथी हुनुहुन्छ सुरेश दर्पण पोखरेल, उहाँ अमेरिकामै हुनुहुन्छ, पहिलाको पत्रकार नेपालको, फिल्म पनि बनाउनु भएको छ, डाइरेक्टर।
तर धेरैजनाले चाहिँ फिल्ममै बनाउनु भएको।
उसको फर्स्ट फिल्ममै मैले लेखाएको हो निसामा, निखिल उप्रेती प्रोड्युसर, सुरेश दर्पण पोखरेल डाइरेक्टर, म कलाकार प्लस राइटर थिएँ।
ए निशाना, ए त्यो फिल्ममा धेरै कलाकार हुनुहुन्छ त्यो फिल्ममा त होइन निशाना।
मेरो सुरेश दर्पण पोखरेल चितवनमा उसले सिनर्जी एफएममा प्रोग्राम चलाउने बेला चाहिँ चिन्छु कि सुरेश दर्पण पोखरेल। अनि उसको टिकटकमा हामी फ्रेन्ड छौँ, मैले त्यहाँबाट थाहा पाएँ यो एलिना र यो आयोजकको ऊ लफडा चाहिँ होइन। तर त्यो बेला मलाई थुप्रै मिडियाहरूले यो बारेमा बोल्नलाई भनेको थियो, म आफै नबोला, तर तिमीले बिचमा ल्याएर घुसायो यहाँ।
होइन।
मेरो भनाइ चाहिँ के भने होइन, उनीहरूले पैसा कमाउने, उनीहरूको मोज मस्ती होइन, हामी किन टाउको दुखाउने क्या?
तर अस्तिको अर्का
त्यो आयोजकले मैले अहिले भनिदिइहालेँ नि, मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि यो बारेमा सोद्धाखेरि मैले त्यति भनेर टार्दै हो क्या।
ए
त्यो आयोजकले मलाई बोलाएको भए चाहिँ होइन, अमेरिका जस्तो ठाउँ हो क्या, म चाहिँ त्यो आयोजकको गुण जिन्दगीभर बिर्सिन्न थिएँ, यति चाहिँ म भन्न सक्छु।
अर्का घर घरमा चाहिँ गएर चाहिँ खाना खुवाउनेदेखि लिएर होइन,
त्यो त कलाकारलाई गरेको रेस्पेक्ट होला यार, यतिकै नै बोल्नुहुन्न हामीले।
अनि अरूलाई बोलाएर कलाकार देखाइदिने।
म युरोप जाँदाखेरि 12-15वटा देश कतिवटा घुमेँ होइन, अथवा मलेसिया जाउँ अथवा युए जाउँ, जहाँसुकै जाउँ क्या, मैले पनि अहिलेसम्म कहीँ होटलमा भात खाएको छैन।
ए घरमै खानु भएको छ।
सबले बोलाउँछन् माया गरेर, जयकिशन बस्नेत हाम्रो घरमा भन्ने उहाँहरूलाई पनि एउटा आफूलाई मन परिरहेको कलाकार देख्दाखेरि होइन घरमा लगेर खुवाउँ ऊ गरौँ भन्ने हुन्छ नि त। अझ केटी कलाकारहरूलाई धेरै फाइदा छ, गिफ्ट पनि पाउँछन् फेरि, हामीले चाहिँ पाउँदैन हेर है।
पाउँछन्। त्यो प्रताप दास चाहिँ ती बस्नुभयो, एलिना चौहान चाहिँ आउनुभयो है।
को रे?
प्रताप दास पनि जानुभएको थियो सँगै, अनि शिला के अरे कला लम्साल पनि जानुभएको थियो, उहाँ चाहिँ बस्नुभयो उतै।
त्यही त यो बारेमा बोल्नु जरुरी किन छैन भने कला लामसाको पनि म मिडियामा नबोले मात्रै हेर्नु त हेरेर हुन्छ नि त। उसको नि बिरामी भएको एउटा काण्डै आएको थियो होइन, त्यो बेलामा एलिना चौहान कसको सपोर्टमा
आएको थियो त। एलिना चौहान त विरोधमा हुनुहुन्थ्यो नि कला लम्सालको आयोजक सपोर्टमा।
थियो? आयोजकको सपोर्टमा थियो होइन। अब उनीहरूको पहिला अब कला लम्सार र आयोजकको पऱ्यो होइन, अब अहिले एलिनाको त्यो आयोजकसँग पऱ्यो होइन।
पऱ्यो हेर्नुहोस् त। अनि दुई जिब्रे भने कि एलिनालाई चाहिँ
त्यस्तो चाहिँ म भन्दिनँ, मलाई मनपर्ने गायिका हो होइन, उसको स्वर मलाई युनिक लाग्छ, राम्रो लाग्छ होइन।
2 जिब्री होस् कि 4 जिब्री होस् कि मलाई मतलब भएन होइन?
मलाई बाल छैन, उनीहरूले प्रगति गरिरहेछन्, खुसी छु म होइन।
तपाईँको भेट भएको छ किन अहिले?
मेरो जीवनमा एकचोटि भेट भएको छ,
एकचोटि मात्रै। तपाईँलाई मनपर्ने गायिका भन्नुभयो, जम्मा एकचोटि भेट भयो।
एकचोटि मात्र भेट भएको छ। त्यो मेरो साथी एकजना थियो प्रहलाद भन्ने, उसको एउटा रेस्टुरेन्ट ओपनिङ थियो, उसको रेस्टुरेन्ट ओपनिङमा म पनि गएको थिएँ, एलिना चौहान पनि गएको रहेछ, त्यहीँ हाई हेलो मात्र भयो होइन, मेरो साथीको बहिनी भनौँ न जे होस् त्यति हो होइन।
ए प्रहलाद तिमीलाई हो? ए
उसको स्वर मनपर्छ, ऊ मनपर्छ, तर होइन अरूको बारे
अलि कहिले कहिले लाग्दैन एलिना चौहान अलिक बढी बोले जस्तो लाग्दैन तपाईँलाई सानो सञ्जालमा चाहिँ?
मलाई जे जे लाग्छ मेरो मनमा छ होइन। अचेल चाहिँ म सामाजिक सञ्जालमा बोल्दिनँ कि म, हजुर केही पाउँदै पाउँदैन क्या बोलेर होइन।
किन तपाईँ कम बोल्नुहुन्छ तर अरूले बोल्दाखेरि चाहिँ बढी बोले जस्तो लाग्दैन?
अब जस्तै म अब यो केसमा पनि होइन आयोजकको मात्रै सपोर्ट लिँदैन पनि सक्छु, अथवा एलिनाको मात्रै सपोर्ट लिँदैन पनि सक्छु। मान्छेले बोलेर के हुन्छ भन्छ नि, बोलेर धेरै थोक हुन्छ क्या, नत्र मलाई होइन मेसेन्जरमा हजारौँ मेसेज आउँदैन थियो क्या यो बारेमा बोल भनेर, अथवा तिमीहरूले मलाई झुकाएर यहाँ सोध्दैन थियो नत्र होइन। बोलेर धेरै चिज हुन्छ। जस्तै मैले 8-10 वर्ष अगाडि नेपालमा पानी बेचेर पनि हामी धनी हुन सक्छौँ भन्ने मैले आवाज उठाउने पहिलो व्यक्ति हुँ म। अहिले राजेन्द्र खड्की दाइले त्यो उठाइदिइरहनु भएको छ, उहाँलाई धन्यवाद। हो नि त, नेपाल जलस्रोतको धनी हो, हिमालबाट सगरमाथाबाट बगेको पानी, यार्सा गुम्बा अनेकौँ सयौँ जडीबुटी छिचोल्दै आएको पानी भनेर बेच्यो भने बोतलको 1 रुपियाँमा बेच्यो भने हामी नेपाली सबै धनी हुन्छौँ कि। 10 वर्ष अगाडि त्यही बोल्दा आइरहेको छु, यहाँ कसैले सुन्दैनन्। कम्तीमा राजेन्द्र खड्की दाइले अहिले बोलिदिनु थाल्यो यो कुरो। जस्तै मैले नेपाल प्रहरी र ट्राफिक प्रहरीको होइन तलब बढाउनु पऱ्यो भनेर जहिले तिमीहरूकै पनि कति म बोलेको छु नि छैन।
बोल्नु भएको छ।
अहिले दुर्गा प्रसादले पनि त्यही बोल्छ, स्वागत नेपालले पनि त्यही बोल्नुहुन्छ, ज्ञानेन्द्र साईले पनि त्यही बोल्नुहुन्छ। आवाज दिने हो नि त, नेताहरू माझ पुऱ्याउने होइन। अरू पनि ठुल्ठुला पार्टीका नेताहरूले नि यो चिज बोल्न थालिसक्यो। नेपाल प्रहरी र नेपाल ट्राफिक प्रहरीलाई एकदमै गाह्रो छ सरकारी कर्मचारीहरूमा, उनीहरूको तलब बढाउनु पर्यो सरकार भनेर मैले होइन प्रधानमन्त्रीलाई भनेको छु, मैले राष्ट्रपतिलाई भनेको छु,
भेटेर भन्नुभएको छ।
भेटेर भनेको छु यो कुरो। तर अहिले आएर होइन अरूहरूले नि बोल्न थाल्यो कि हामीले त एउटा आवाज दिने हो। जस्तै यो एलिना र यो आयोजकको बारेमा बोलेर न तिमीहरूलाई फाइदा, तिमीहरूलाई फाइदा छ, भिडियो अलिअलि चल्ला, अथवा मलाई नि मोबाइल टिममा अलिअलि चल्ला, त्यो फाइदा छ। तर अरू के भयो, हामीलाई के फाइदा छ? आयोजकले बोलाउने एलिनालाई, एलिना जाने आयोजकले बोलाएर त्यहाँ अमेरिकाको भिसा लाग्यो, त्यहाँ लाखौँको कमाइ भयो, अनि हामी चाहिँ यत्रो खाना बोल्नु भने के?
अनि तपाईँ कसको सपोर्ट लिनुहुन्छ भन्दाखेरि म बोल्न चाहँदैन होइन?
म कसैले पनि सपोर्ट लिँदिनँ, न आयोजकको न त्यो। जस्तै त्यो जस्तै अहिले मैले मजाले थाहा छ, थाहा छ, भन्दिनँ म, किन भन्नु, म किन भन्छु?
भित्री कुरा तपाईँलाई थाहा छैन नि त होइन? भित्री कुरा तपाईँलाई थाहा छैन? थाहा छ? आज खुलेर बोलिदिनुहोस् त्यसो भए। किन भन्नु न, खुलेर बोलिदिनुहोस् कि
आयोजकले मलाई बोलाएको थियो अमेरिकामा होइन, आयोजकको सब आयोजकले मलाई अमेरिकामा बोलायो, म त्यहाँनिर बोल्थेँ नि त, मलाई बोलाएको आयोजक भनेर।
थिएन? नबोलाए पनि बोलिदिनुहोस् न।
अथवा एलिना चौहान ले पनि मेरो कुनै कुनै म्याटरमा उसले पनि मलाई सहयोग गराए भए अथवा के गराए भए, मेरो बारेमा बोलाए भए म फेरि एलिना चौहानको बारेमा बोल्थेँ।
नै बोल्नै नमिल्ने कुरा हो भने चाहिँ नबोल्नुहोस् होइन? यदि बोल्न मिल्छ भने बोलिदिनुहोस्।
म यो साइबर सेनाबाट वाक्क भइसकेँ कि म यो एउटाको बारेमा बोलेर उसको बारेमा यो तर मैले नबोलेर पनि धेरै चिज बोलिदिइसकेको छु क्या।
ए
जस्तै ढोका ढकढका हो भने त्यो गलत हो, कफीमा रक्सी हाल्दा पनि त्यो गलत हो। किन हाले रक्सी? रक्सी खाएपछि केटी झ्याप हुन्छ, अनि राति लगेर कतै लगेर त्यही होइन गर्न खोजे। न त कफी खान्छु भन्ने मान्छेलाई रक्सी यत्रो खाना हाल्नु, खाने मान्छेलाई खुवाइदिने नि, रक्सी खान्छ नि खान्छ नि।
त्यही त नि।
तर न यदि एलिना चौहानले कफी माग्यो भने त्यहाँ रक्सी मिसाएको छ भने होइन, रक्सी मिसाउने मान्छेको चाहिँ होइन गाला फुट्ने र बङ्गारा झर्ने गरेर हाल्नुपर्छ।
त्यस्तो गलत हरकत किन देखाउने होइन?
यति चाहिँ मैले भन्ने। अनि त्यो ढोका ढटाउनु जानेको त्यो ढोका नगर्छ नि फेरि त्यो हक छिनाल्नुपर्छ क्या।
हातै छुट्याइदिन्छ है।
म भए त्यो गर्थेँ।
ए
तर अरू कुरामा यो के अरे होइन, यो लफडाको बारेमा म बोल्दिनँ। यो गल्ती कसो छ मलाई फेरि एकदम राम्रोसँग थाहा छ
तर बोलेर फाइदा छैन, तपाईँलाई धम्की आउन सक्छ होइन?
छैन, किनभने मैले ऊ धम्की त यत्र ख्यास मलाई त्यो त्यसो धम्कीले होइन, किन यिनीहरूलाई त्यो हाइलाइट बनाइदिइरहनु होइन।
तपाईँले थाहा पाइसकेपछि त ए
मलाई भित्री कुरा थाहा छ कि त्यहाँको अमेरिकामा सबै विदेशमा
के के हुन्छ भन्ने कुरा सबै थाहा छ।
मेरा साथीहरू कुनै देशमा पढिछ भने एक नम्बरमै अमेरिकामा हो।
ए
मलाई थाहा छ नि त्यहाँ के के भए, कसो कसो भए।
नै तपाईँ जाँदा कसो कसो हुन्थ्यो, के के हुन्थ्यो आज भनिदिनुहोस् त।
अमेरिका
एलिना जाँदाखेरि नै कि तपाईँ जाँदा के हुन्थ्यो भन्नुहोस्। हजुर
म अमेरिका म गएकै छैन, कहाँबाट थाहा हुनु।
जानुभएको छैन?
मलाई कसैले बोलाएर प्रोग्राममा बोलायो भए त होइन म त हजुर भन्दै गइहाल्थेँ नि।
त्यसो भए अरू देश जाँदा चाहिँ कस्तो व्यवहार गर्थे आयोजकले?
हामीलाई बोलाउँदैनन् के गर्नु। राम्रो व्यवहार गर्थे, एकदमै एकदमै राम्रो व्यवहार गर्थे।
ए
कान्छो ज्वाइँ भने जस्तो अथवा जेठो ज्वाइँ भने जस्तो।
कान्छो ज्वाइँ है। ए
पहिलो छोरीको ज्वाइँलाई एकदम रेस्पेक्ट गरिन्छ, कान्छो ज्वाइँले, ज्वाइँमा त सायद जेठो ज्वाइँले नै बढी अलिकति मान्यता पाउँछ जस्तो लाग्छ मलाई होइन। जेठो ज्वाइँकै व्यवहार गर्थ्यो सबैतिर होइन। तर अब म त्यहाँ अमेरिकामा छु उनीहरूसँग प्रोग्राममा होइन। अब मलाई के त्यो लाइभ देख्ने मान्छे नै होइन, मैले त साथीभाइहरूले भनेअनुसार थाहा पाएको छु केही कुरा होइन। अब त्यो कुरा मैले भन्नु उचित लाग्दैन मलाई, किनभने अब हामीलाई बोलाउँदैनन्। कलाकारहरूमा सबैभन्दा बढी चिनिने मान्छे मै होला के होइन, संसारमा सबैभन्दा बढी इन्टरभ्यू भएको कलाकार नै मै होला होइन।
एकदमै हो।
50,000 इन्टरभ्यू भइसक्यो मेरो।
कलाकार, त्योभन्दा अगाडि अभिनेता चाहिँ पुण्य गौतम होइन?
उसलाई त मैले 3 वर्ष अगाडि जितेँ होइन, तिमीहरूले अनुसन्धान गरे होइन पहिला, मैले त्यही बेला 1-2 हजार इन्टरभ्यूले जितिसकेको थिएँ 3 वर्ष अगाडि।
ओहो ए
अझ झन् कति जितिसकेँ भने मतलब अब सबले चिन्छ पनि। अब म फेरि अल इन वान कलाकार हुँ क्या, म डान्स पनि गरिदिन्छु स्टेजमा,
गीत पनि गाइदिनुहुन्छ।
म गीत त गाउँदिनँ, भने मतलब रमाइलो टाइपको गीत नि गाइदिन्छु, डान्स पनि गर्छु, म कमेडी पनि गर्छु होइन।
हिरो पनि बनिहाल्छु।
हिरो त अलरेडी छँदैछु, भिलेन पनि हुँ, भने मतलब म अलराउन्डर मान्छे हुँ। तर पनि हामीलाई बोलाउँदैन, किनभने बोलाउँदैनन् मसँग कुनै त्यो यो होइन।
किन पुरानो हिरो भयो भनेर हो?
पहिला यो लकडाउनभन्दा अगाडि म एकदमै मेरो प्रमुख आय स्रोत नै होइन यो मेला महोत्सवै थियो क्या, यस्तै प्रोग्रामहरू नै हुन्थ्यो। यो लकडाउनपछि के भयो के भन्नु त होइन, ऊ भयो पुराना त्यो आयोजकहरूको जुन हुन्थ्यो नि ठेकदारहरू प्रायः जसो विदेशमा छन् होइन।
पनौती लाग्यो तपाईँलाई नम्बर?
फिल्मका नि मलाई पहिला फिल्म खेलाउने मान्छे सबै कि विदेशमा कि लाइनै छोडिसक्यो, मैले फिल्म नपाएको कारण यही त हो होइन। अनि आयोजकहरू पनि प्रायः मलाई बोलाउनेहरू छैनन् अहिले। अनि अहिले चाहिँ फेरि ठेकदारी पारा छ क्या यो प्रोग्रामहरूमा पनि, को को कलाकारलाई बोलाउने, केटाहरू छ भने त्यस्तै चाकडी खोज्दा रहेछन्, केटीहरूलाई बरु सजिलो छ क्या, केटीहरूलाई विश्वमै सजिलो क्या, केटाहरूलाई पैसा कमाउन गाह्रो छ यार, गाह्रो छ, हाम्रो बोलाउँदैनन्।
ए
त्यही हो, त्यही भएर यो बारेमा त्यति नबोलौँ यार।
नबोलाउँ है। ठिक छ, अन्तिममा छ, हामी अन्तिममा
मैले अलिकति एउटा निचोड चाहिँ भनिदिएको छु नि, फेरि हाइलाइटमा राख।
के भन्नुहुन्छ?
यदि उसलाई त्यो होइन मैले भनेको छु नि त्यसलाई हाइलाइटमा राखेको जस्तै यदि चियामा रक्सी मिसायो भने गलत हो, राति कुनै केटी सुतिरहेको रुममा ढोका ढकढकाउनु गयो भने गलत हो होइन। र यतापट्टि अब यो आयोजकपट्टिको कुरो, अब एलिनापट्टि पनि भनिदिन्छु।
अनि आए आए
पहिला भिडियोमा चाहिँ पुरा त्यो खाएको उको रमाइलो हुन्जेलसम्म यस्तो राम्रो उस्तो राम्रो, त्यो कला लम्सालीको बिरामी हुँदा पनि आयोजकै सपोर्ट। अनि जब पछि त्यो अर्को एउटा प्रोग्राममा जानलाई कति 3.5 लाख कति लियो रे के लियो भनेपछि अनि यसपछि एलिना चौहानले बोल्नु यो पनि गलत हो।
ए गलत त दुवै रहेछन् त जय सर, गलत त दुवै रहेछन्, आयोजक पनि एलिना पनि होइन?
ल यति चाहिँ भनिदिएँ मैले। त्यही हो, दुईतिरबाट गाली खाउँ न, फसिहाल्यो इन्टरभ्यूमा।
होइन सर?
आयोजकहरूले ए हामीलाई रक्सीमा चियामा रक्सी मिसायो भन्ने जयकिशनले भनेर उनीहरूले कमेन्ट हान्छन् मलाई फेक आइडीबाट, ढोका ढोका हामी ढोका ढकढाउनु जानु नपाउने, यहाँ लाखौँ करोडौँ खर्च गरेर तैँले ढकढाउनु पर्ने भनेर रिसले त्यहाँ कमेन्ट हान्न सक्छन्। अब एलिनाले यता फेरि अब ए पहिला चाहिँ रमाइलो हुन्जेलसम्म भिडियो हाल्ने अनि मनमुटाव भएपछि यस्तो ल्याउने भनेर उसले गाली गर्न सक्छ। के अरे मैले अहिले भनिदिएँ फेरि के अरे एलिना जतिको स्ट्रङ महिलाले होइन त्यो जब ढकढक गऱ्यो ती लाइभ गर्नु पर्थ्यो भनेर मैले भने त्यहाँ पनि रिसाउनु सक्छ। किनभने सोल्टी अङ्कलको प्रोग्राममा एलिनाले एकचोटि मेरो बारेमा बोलाइ पनि सुनेको छु कि मेरो फोटो देखाउँदा खै के हो के हो, कहिलेकाहीँ सपोर्ट गरे जस्तो लाग्छ, कहिलेकाहीँ विरोध गरे जस्तो लाग्छ भनेपछि होइन उसको दिमाग कतिको छ भने त्यहाँबाट मैले थाहा पाइसकेको थिएँ
विरोध गरे जस्तो लाग्छ, दिमाग रहेनछ त्यसो भए।
कि एलिना त जहिले मैले सपोर्ट गरिरहेको छु हो।
ए
मैले यिनीहरूको यो बिहेको बारेमा नि बोलिनँ, डिभोर्सको बारेमा पनि बोलिनँ, किन थाहा छ?
हजुर,
यस्तै भएर नसम्म मसँग धेरै चिज थियो
भनेपछि सम्बन्ध नराम्रो हुन्छ भने नबोल्नु भएको।
होइन, यतिकै म आफूलाई मन नलागेर नबोल्दा
ए किन
कन्टेन्टको कमी छैन क्या।
विवादित किन बन्नु भनेर
विवादित त म मान्छे नै विवादित हो होइन।
कन्ट्रोभर्सीमा पऱ्यो कि?
म भोलि नै मिडियामा आएर इन्टरभ्यू दिएँ भने अब म देशकै बारेमा दिन्छु, भ्रष्टाचारीहरूको विरुद्धमा दिन्छु, कि कोही अन्याय अत्याचारमा परेको छ भने उनीहरूको सपोर्टमा आउँछु होइन। तर यो ताइना तुइका यो हुन्छ नि लफडाबाजहरूको बारेमा बोलिँदैन क्या, केही न केही। अब मान्छेहरूले कन्टेन्ट भन्छन् होइन, कन्टेन्ट भन्ने भने मैले अहिले नै उदाहरण दिन्छु, मोबाइल टिभीमा दिनमा 50वटा लाइभ गर्दै भइगयो नि 5-5 मिनटको होइन, छ नि त।
हस्, समय र संवादको हजुरलाई धेरै धेरै धन्यवाद सर है।
धन्यवाद, नमस्ते।